शब्द देखाइदिनुहुन्छ।
So sometimes the Spirit will show you something about a person,
कहिलेकाहीँ ती व्यक्तिको बारेमा आत्माले केही अरू कुरा देखाइदिनुहुन्छ
and now that person begins to think, oh, this person knows everything about my life.
अनि फ्याट्ट भनिदिएपछि औ यो मान्छेलाई त मेरो बारेमा सबै कुरा थाहा रहेछ जस्तो पनि अनुभव हुन सक्छ।
But we not know just a part.
तर हामीलाई केही थोरै कुरा मात्र थाहा भएको हुन्छ त्यति बेला मात्रै।
Just the part that the Holy Spirit shows us.
पवित्र आत्माले सानो केही कुरा तुरुन्त त्यति बेला देखाइदिनुहुन्छ।
You remember when Jesus met the woman at the well?
तपाईँ र मलाई थाहा छ, येशू ख्रीष्टले जब इनारमा एकजना सामरी स्त्रीलाई भेट्नुभयो
He started a conversation with the woman.
अनि त्यो महिलासँग उहाँले कुराकानी सुरु गर्नुभयो।
And then God gave Jesus a word of knowledge about this person.
परमेश्वरले येशू ख्रीष्टलाई त्यो महिलाको जीवनको बारेमा केही कुरा दिनुभयो फ्याट्ट।
He knew how many husbands she had had,
येशू ख्रीष्टलाई थाहा भयो उनको कतिजना श्रीमान थिए
and he knew that the man she was living with was not her husband.
अनि अहिले जोसँग उहाँ बसिरहनु भएको छ ती महिला जो पुरुषसँग उहाँ पनि श्रीमान होइन भनेर भनिदिनु भयो।
And she ran back into town
अनि उहाँ दौडेर फर्केर सबै सामरिया नगर जानुभयो।
and told everybody, come, come.
ए आओ आओ, मैले मसीहलाई भेटेँ, आओ भनेर।
This man by the well knows my whole life.
हेर्नुहोस् त, यो इनारमा मैले भेटेको मान्छेलाई त सबै मेरो जीवन कहानी थाहा छ भन्नुभयो।
Well, Jesus did not know her whole life.
येशू ख्रीष्टलाई उहाँको सबै जीवन थाहा भएको होइन,
He just knew a part.
एउटा सानो कुरा पाँचवटा श्रीमान थिए त्यो पनि होइन, एउटा लास्ट पनि होइन भन्नुभयो।
And it was enough to get past her doubts.
अब उहाँको शङ्का दूर गर्नलाई त्यति कुरा नै काफी थियो।
So it is a word of knowledge.
यो चाहिँ ज्ञान बुद्धिको कुरा, पवित्र आत्माले देखाउने कुरा हो।
And also, when we're talking about the gifts of the Spirit,
हामी अब जसरी पवित्र आत्माका दान वरदान कुराहरू हेरिरहेका छौँ,
yesterday we said that the gift is not yours.
हिजो हामीले भनेका थियौँ त्यो हामीले कमाएको आफ्नै वरदान होइन, गोजीमा राख्ने कुरा होइन भनेका थियौँ।
I told you about the woman that was healed of deafness.
मैले हिजो तपाईँलाई कानमा हातले छोइदिएर एकजना महिलाको कान चङ्गाई भएको कुरा पनि सुनाएको थिएँ।
The Holy Spirit showed me how to minister to her,
पवित्र आत्माले मलाई देखाउनु भयो गएर कान छुने मात्रै भनेर,
and then the Holy Spirit healed her.
अनि पवित्र आत्माले नै त्यो छुन लाउनु भयो, उहाँले नै चङ्गाई गरिदिनु भयो।
Now, a short time later, I did the same thing to another woman.
केही समयपछि मैले अर्को एउटा महिलालाई पनि त्यसो गरेँ।
And I did exactly what I had done with the first woman.
पहिला ती महिलालाई जसरी कानमा त्यस्तै मैले अर्को महिलालाई पनि गरेँ।
And when I finished ministering to her, there was no change.
जब मैले उहाँलाई सेवकाई गरिसकेँ त्यहाँ चाहिँ चङ्गाई भएन, परिवर्तन आएन उहाँको सुनवाईमा।
No change in her hearing. So you see, it was not me that was healing the woman.
के बुझ्न जरुरी छ भने त्यो चङ्गाई गर्ने म आफै म व्यक्ति होइन।
I did exactly the same thing the second time.
दोस्रो पल्ट ती महिलालाई मैले पहिला गरेको जस्तो सेम गरेको हो त।
We got results the first time.
पहिलोलाई चङ्गाई भयो,
We did not get any results the second time.
दोस्रो चाहिँ चङ्गाई भएन।
See, I was thinking that it was the actions that did it.
अनि म के सोचिरहेको छु भने त्यो चाहिँ मैले गरेको कामबाट हुने होइन।
But the first time, the Holy Spirit was telling me what to do in that situation.
पहिला गरेको काममा पवित्र आत्माले मलाई भन्नुभएको थियो यसरी गर्नु, के गर्ने हो भनेर।
I had no direction from the Holy Spirit on the second time.
तर दोस्रो चोटि पवित्र आत्माले मलाई के गर्ने भनेर निर्णय दिनुभएको थिएन।
I realized that I was doing it in my own strength and my own power.
दोस्रो चोटि चाहिँ मैले आफ्नै दिमाग र बुद्धिले गरेको थिएँ, त्यसैले चङ्गाई भएन।
So I could do no good for that woman.
त्यसैले गर्दा मैले दोस्रो महिलालाई चाहिँ चङ्गाई गर्न सकिनँ,
I did not have any direction from the Lord.
किनभने परमेश्वर पवित्र आत्माबाट मलाई के गर्नुपर्ने त्यो आएको थिएन।
So you see, we cooperate with the Holy Spirit.
हेर्नुहोस् त, समग्रमा भन्नुपर्दा हामी जहिले पनि पवित्र आत्माको सहकार्यमा काम गर्दछौँ।
We learn to do things at His direction and not through our own imagination.
पवित्र आत्माको उहाँको शिक्षा अनुसार, लिड अनुसार नै हामी सबै गर्छौँ। हाम्रो आफ्नै क्षमता, बुद्धि ज्ञान र आफ्नै दिमागले गर्ने होइन त्यो कुरा।
And then one more thing before I begin to minister to each of you.
अब तपाईँहरू सबैलाई सेवकाई गर्नुभन्दा पहिला म अर्को एउटा कुरा तपाईँलाई भन्न चाहन्छु।
In one place it said that Jesus knew the hearts of men.
अनि एक ठाउँमा बाइबलमा यसरी भनेको छ, येशू ख्रीष्टलाई प्रत्येक मानिसको हृदय थाहा छ, उहाँ थाहा गर्नु।
And we think that he could look at somebody and know all about them.
अनि यसो बुझ्दा चाहिँ यसो हेर्ने बित्तिकै मान्छेको बारेमा फररै भनिदिन सक्ने थाहा हुने होला, त्यस्तो होला बुझ्छ त।
But remember, he was being led by the Spirit.
तर यो बुझ्न जरुरी छ, उहाँ जहिले पनि आत्माद्वारा डोर्याएको हुनुहुन्थ्यो।
When it says he knew the hearts of people,
जब यसरी भनिन्छ उहाँले सबैको आत्माहरू जान्नुहुन्छ
anybody can do this.
अनि सबैले त्यो गर्न सक्छन्।
Luke 6:45.
लुका 6:45 पदमा
A good man brings forth good things from the good treasure of his heart.
असल मानिसले उसको हृदयमा रोपेको प्रशस्तताबाट असल कुराहरू नै कटनी गर्दछ, ल्याउँदछ।
An evil man brings forth evil things from the evil treasure of his heart.
दुष्ट मानिसले उसको हृदयमा राखेको स्वयं भरिपूर्ण भएको दुष्ट कुराबाट दुष्ट कुराहरू नै ल्याउँदछ।
For whatever is filled in the heart, that is what comes out of the mouth.
जे हृदयभित्र भरिएको प्रशस्त हुन्छ त्यही नै मुखबाट बाहिर निस्किने गर्दछ।
Whatever is in the heart comes out of the mouth.
जे हृदयमा टन्न भरिएको हुन्छ त्यही नै मुखबाट बाहिर निस्किने गर्दछ।
It also comes out of the actions.
त्यो कामबाट पनि त्यही प्रस्तुत हुने गर्दछ।
So if you listen to somebody talk,
यदि हामीले कसैले कुरा गरेको सुनेका छौँ भने
if you
यो माइक फेरि काम गर्नुहुन्छ अभिषेक भाइ, कता हुनुहुन्छ?
listen to somebody talk
अनि यदि हामीले कसैले कुरा गरिरहेको सुन्यौँ भने
and watch how they act,
अनि तिनीहरूले के गरिरहेका छौँ हेऱ्यौँ भने
you will see into their heart.
अनि उनीहरूको हृदय कस्तो छ हामीले बुझ्न सक्छौँ।
Because out of the abundance of the heart, the mouth speaks.
हाम्रो हृदयमा जे भरिपूर्ण भएको छ त्यहीद्वारा मुखले बोल्ने गर्दछ।
Out of the abundance of the heart, the body acts.
हृदयमा भरिएको प्रशस्तबाट शरीरले पनि त्यही व्यवहार गर्ने गर्दछ।
I know men who are not Christian that will say this.
मलाई थाहा छ जो क्रिस्चियन हुनुहुन्न उहाँले यसरी भन्नुहुन्थ्यो,
If I talk to you for 15 minutes, I will be able to tell you the future of your finances.
यदि तपाईँसँग मैले 15 मिनट कुरा गर्ने चान्स पाएँ तपाईँको भविष्य नै बताइदिन सक्छु भन्नुहुन्थ्यो।
Why? Because he will begin to understand how you think,
किनभने उहाँले बुझ्न थाल्नुहुन्छ कसरी तपाईँले बोल्नुहुन्छ,
and he will understand what you believe about money,
तपाईँको विश्वास व्यवहार पैसाको बारेमा के कस्तो छ बुझ्न थाल्नुहुन्छ,
and it will tell him what your future is,
अनि उहाँले तपाईँको भविष्य अब के हुन्छ भनेर बताइदिन सक्छु।
because the heart is the seat of your belief systems,
किनभने हृदय नै मानिसहरूको विश्वास गर्ने एउटा स्रोत हो, ठाउँ।
and your belief systems predict your future.
अनि हामीले विश्वास गर्ने तरिकाले नै हाम्रो भविष्य निर्धारण गर्दछ।
If you change your beliefs, you change your future.
हामीले विश्वास गर्ने तरिका बदल्यौँ भने हाम्रो भविष्य पनि बदलिन्छ।
So if a non-Christian can see into the heart of an individual,
हेर्नुहोस् त, अब जो क्रिस्चियन होइन उसले नै त्यसरी अब भविष्य देख्न सक्छ भने
how much more should we as believers be able to see into the hearts?
अब हामी विश्वासी भएर हृदयलाई कति बढ्ता गरेर देख्न सक्छौँ त?
How much more should we as ministers of the Most High God be able to see into the hearts of individuals?
अनि हामी महान परमेश्वरका सेवकाई गर्ने व्यक्तिहरू भएर कति धेरै गरेर मानिसहरूको हृदयहरू देख्न सक्छौँ।
So seeing what is in somebody's heart is different than having a word of knowledge,
अनि कसैको हृदयमा भएको कुरा हेर्नु ज्ञान बुद्धिको वचनहरू दिनु अलिक फरक कुरा हो।
because a word of knowledge will reveal something that you would not be able to know otherwise.
अनि यदि ज्ञान बुद्धिको कुराहरू थाहा गरिएन भने उनको बारेमा के भन्ने भनेर थाहा गर्न सकिँदैन।
And when you learn to flow with the Holy Spirit,
जब हामी पवित्र आत्माको बहावमा हिँड्न सिक्छौँ
many of you will begin to find that as you strike up a conversation with somebody in the marketplace,
अनि जब हामी काहीँ बजारहरूमा जाँदै गर्दा पवित्र आत्माको बहावमा हिँड्छौँ भने कसैलाई यसो हेरेर कुरा गरौँ गरौँ जस्तो लाग्न सक्छ।
that God will show you something about that person,
परमेश्वरले ती व्यक्तिको बारेमा केही कुरा यसो झलक्क देखाइदिनुहुन्छ
and you will be able to tell them something that you should not know.
अनि हामीलाई थाहा नभएको कुरा केही हामीले ती व्यक्तिको बारेमा बताउन सक्छौँ, तपाईँलाई यस्तो छ भनेर।
That the only way that you could know is through God.
परमेश्वरबाट मात्रै त्यो कुरा हामीले देख्न सक्छौँ।
And when that happens, it is because that person needs to know that there is a God,
किनभने त्यो अवस्था परमेश्वरले ल्याइदिनुहुन्छ, त्यो मान्छेले परमेश्वरलाई चिनोस् भनेर, त्यहाँ परमेश्वर हुनुहुन्छ भनेर जानोस् भनेर।
and that God knows where they are,
अनि परमेश्वरलाई थाहा छ त्यो मान्छे कस्तो अवस्थामा छ भनेर,
and God knows what is happening in their life.
अनि के भइरहेको छ उनीहरूको जीवनमा भनेर परमेश्वरलाई थाहा हुन्छ।
It is just one tool in evangelism by the Holy Spirit.
प्रचार गर्ने यो एउटा परमेश्वरको हात हतियार मध्ये एउटा हो।
Believe God for it.
परमेश्वरलाई हामीले त्यसमा विश्वास गर्नुपर्दछ, परमेश्वरलाई खोज्नु पर्दछ, हेर्नु पर्दछ,
Look for it. Learn to flow with the Holy Spirit,
पवित्र आत्माको बहावमा हिँड्न सिक्नु पर्दछ।
and you will begin to have these things happen.
अनि ती कुराहरू भएको हामीले देख्न थाल्दछौँ।
Practice, practice, practice.
अभ्यास गरौँ, अभ्यास गरौँ, अभ्यास गरौँ।
So I am going to minister to everybody in this room.
यहाँ तपाईँहरू भित्र रुममा हुनुभएका सबैको लागि म सेवकाई प्रार्थना गर्नेछु।
This takes time.
यसले समय पक्कै लिनेछ।
We're not going to be in a hurry.
हामी हतार हतार गरेर आत्तिने छैनौँ।
But I will work on getting you out of here by 1 o'clock.
अनि तपाईँहरूलाई 1 बजीसम्म म जसरी पनि छोड्ने छु अथवा सकाउने छौँ हामी।
And then you will be able to eat and then go your separate ways.
अनि त्यसपछि तपाईँहरू आफ्नो खानापिना गर्नुहोस् अनि आफ्नो आफ्नो घरमा जान सक्नुहुनेछ।
But as we minister, I want you to realize that this is still part of the school that we are in today.
अब मैले तपाईँहरूलाई सेवकाई गर्दै गर्दा यो हाम्रो सिकाइको एउटा भाग हो भनेर तपाईँहरूले बुझ्नुहोला।
And I will attempt to explain to you what the Spirit is doing as I am ministering to different people.
मैले सेवकाई गर्दै गर्दा आत्माले मलाई के के गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ भनेर म तपाईँहरूलाई बयान पनि गर्दै गर्नेछु।
Now, as I minister to you, for some people, God will give me things to say.
कहिलेकाहीँ मैले सेवकाई गर्दा गर्दा कोही मानिसहरूको लागि परमेश्वरले केही मलाई भन्ने कुराहरू दिनुहुन्छ,
And for other people, He will not give me anything to say.
तर परमेश्वरले कोही कोही मान्छेलाई मलाई केही देखाउनुहुन्न, केही भन्ने कुरा दिनुहुन्न।
Do not be concerned.
त्यसको लागि तपाईँ वास्ता फिक्री गर्नु राख्नु पर्दैन।
It does not mean that God loves you less if you don't get something said for you.
अनि केही भनेकोलाई धेरै माया गर्ने, नभनेको थोरै माया, त्यस्तो नसोच्नु होला।
It just means that God is not giving me anything to tell you.
अनि किनभने कहिले कहिले परमेश्वरले केही पनि छैन उहाँको लागि भनेर मलाई चुपचाप बस्नु पनि भन्नुहुन्छ।
Okay? And then we'll just see what the Holy Spirit is doing in each situation.
अनि प्रत्येक अवस्थामा पवित्र आत्माले के गर्दै हुनुहुन्छ त्यही हामी हेर्ने बस्नेछौँ।
We've been doing this in every conference,
हामी त्यो प्रत्येक सभामा यस्तै गरेर आएका छौँ।
and people have been learning a lot through this process.
अनि यो तरिकाबाट मानिसहरूले धेरै कुराहरू सिकेका पनि छन्।
So again, I am working to give you understanding about how to do these things
यो कसरी गर्ने भन्ने बुझाइ म तपाईँहरूलाई बुझाउन चाहन्छु। यो गर्दै गर्दा
so that you are better equipped when you leave here to begin to move in these things yourself.
तपाईँ यहाँबाट निस्केर गइसकेपछि तपाईँ सुसज्जित हुनुभएको होस्, ताकि अब फेरि अगाडि मिनिस्ट्री काम गर्नलाई।
Because when you partner with the Holy Spirit, your ministry will increase.
जब तपाईँले पवित्र आत्मासँग सहकार्य गर्नुहुन्छ, तपाईँले हाम्रो सेवकाई अचम्मले बढ्दछ।
So let me pray before we start on this.
हामी सुरु गर्नुभन्दा अगाडि अब प्रार्थना गरेर सुरु गर्नेछौँ।
Father God, we ask you to open our eyes to see what we need to see.
परमेश्वर पिता, येशूको नाममा प्रार्थना गर्छौँ, हाम्रो हृदय खोलिदिनुहोस्, हामीले के बुझ्नुपर्ने देखाइदिनुहोस्,
Open our ears to hear what we need to hear.
हाम्रो कानहरू खोलिदिनुहोस्, के सुन्नुपर्ने सुन्नलाई तपाईँ परमेश्वर सहायता गर्नुहोस्।
Open our hearts to understand what we need to understand.
हाम्रो हृदय खोलिदिनुहोस्, के बुझ्नुपर्ने हो बुझ्नलाई सहायता गरिदिनुहोस्।
Holy Spirit, we give you freedom of movement in this place.
ओ परमेश्वर, हामी तपाईँलाई स्वतन्त्र भएर सेवकाई गर्न आग्रह गर्दछौँ।
And we ask you to help us understand the things of the Spirit.
हामीलाई बुझ्नलाई, आत्माको राय बुझ्नलाई तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्।
We thank you for your presence in this place.
धन्यवाद परमेश्वर तपाईँको उपस्थितिको लागि, धन्यवाद तपाईँको सेवकाईको लागि परमेश्वर,
We thank you for your ministry in this place. Thank you for it in Jesus' name.
धन्यवाद परमेश्वर माग्दछौँ येशू ख्रीष्टको उज्जवल पवित्र नाममा।
Now remember, I am just a man.
आमेन। हेर्नुहोस्, म एकजना व्यक्ति मानिस मात्र हुँ, म त्यस्तो विशेष खालको मान्छे होइन,
I am nobody special. I am just a Christian.
म एकजना क्रिस्चियन व्यक्ति मात्र हुँ।
God has given me a gift for teaching.
परमेश्वरले मलाई सिकाउने शिक्षकको वरदान दिनुभएको छ।
So that's what I've been moving in over the past day.
म विगतका दिनहरूमा मैले सिकाउने शिक्षकको वरदान बोकेर मात्र हिँडिरहेको छु।
But this aspect of ministering by the Holy Spirit
अनि यो पवित्र आत्माको सेवकाई चाहिँ
is something that is learned.
अनि यो मैले सिकेर केही गरेको हुँ।
You learn it
तपाईँले सिक्न सक्नुहुन्छ
by learning to flow with the Holy Spirit
पवित्र आत्मामा कसरी बहाव हुने भन्ने सिक्ने हो, अनि प्रयास गर्ने हो, अनि अनुभव गर्ने हो।
and through practice and through experience. So this is available to anybody,
यो सबैको लागि उपलब्ध छ।
okay? Because I'm not anybody special.
म विशेष खालको मान्छे भएर होइन, तपाईँ हामीलाई सबैलाई उस्तै खालको पाइन्छ यो।
I'm just a normal person.
म एकदम साधारण व्यक्ति मात्र हुँ, म त्यही नै हुँ, त्यही नै हुँ।
That's all I am. That's all I am. As a pastor, you are nobody special.
अनि पास्टर भएकै कारणले हामी कुनै विशेष खालको मान्छे होइनौँ,
You are just a man.
हामी मान्छे एकजना सर्वसाधारण मान्छे जस्तै हौँ।
A man that called you to be a pastor before you were even born.
अनि हामी जन्मनुभन्दा पहिला नै परमेश्वरले हामीलाई त्यो बोलावट दिनुभएको थियो।
So you did not earn the right to be a pastor.
हामी आफैले कमाइ गरेर मेहनत गरेर पास्टरको उपाधि जितेको चाहिँ होइन है।
God called you before you could even make any mistakes.
हामीले के गल्ती गर्नुभन्दा पहिला नै परमेश्वरले हामीलाई बोलाएर पास्टर भनेर जन्मनुभन्दा पहिले बोलाइदिनु भएको हो।
Everybody makes mistakes.
सबैले गल्ती त गर्छन्,
Does not change the call.
तर त्यसले गर्दैमा उनीहरूको बोलावट छुटिहाल्दैन, गइहाल्दैन।
You learn from your mistakes,
तर त्यो गल्तीबाट सुध्रिनुपर्छ, बौरिनुपर्छ, अनि फेरि सिधा परमेश्वरतिर मात्र आँखा अगाडि बढाएर हिँड्न जान्नु पर्दछ।
and you learn to walk straight. So We are all just people here in this room,
हामी साधारण व्यक्तिहरू मात्र हौँ यो रुममा, परमेश्वरका छोराहरू, हामी सिक्दैछौँ।
children of God, and we are learning. Hallelujah.
Hallelujah.
So what I think we want to do is, since there's no side aisle, let's start by bringing the last two rows up and just stand to one side, and I will minister to you, each of you, one at a time. And I'm sorry, I'm not giving you very, no, down here.
उहाँले भन्दै गर्नुभएको अहिले चाहिँ के गर्छौँ भने हामी पछाडिको दुई बेन्च पछाडिको जो हुनुहुन्छ उहाँहरू आएर यहाँ लाइन बस्नुहुनेछ अनि त्यो लाइनलाई उहाँले प्रार्थना गरिदिइसकेपछि फर्केर त्यहीँ जानुहुनेछ, आफ्नो ठाउँमा बस्नुहुनेछ। त्यसो गर्यो भने यहाँ स्पेस ठुलो ठाउँ छैन, मान्छे धेरै भिड हुँदैन। दुई दुई लाइन लाइनमा बसेर आउनुहोस्, त्यहाँ लाइन बस्नुहोस्, प्रार्थना गर्दै जाँदै प्रार्थना गर्दै जाँदै गर्नुहोस्, दुई दुई लाइन भएर आउनुहोस्। पछाडिको दुई लाइन उठेर सबैजना सर्लक्कै यहाँ अगाडि आउनुहोस्, त्यो स्पिकरको छेउमा त्यहाँ बस्नुहोस्।
Now, sometimes I will, when I finish ministering to you, you can go back and get in your seat.
कहिलेकाहीँ सुन्नुहोस् है फेरि, उहाँले प्रार्थना गरिसकेपछि कहिलेकाहीँ तपाईँहरू चाहिँ फर्केर त्यहाँ गएर बस्न सक्नुहुन्छ,
But sometimes I will tell you to stay here for a little bit.
तर कहिलेकाहीँ उहाँले यहीँ उभिनुहोस्, एकछिन यहीँ उभिनुहोस् भनेर भन्नुहुन्छ।
And you just stay and let the Holy Spirit continue the work that He has started.
एकछिन यहीँ बस्नुहोस् अनि पवित्र आत्माले सेवकाई गर्नुहोस्। दुईजना फटाफट आएर यो बेन्च यहाँबाट हटाएर यो डेस्क हटाइहाल्नु नि आएर, बुझ्नुभयो है?
Okay?
दुईजना आएर यो डेस्कलाई उठाएर कुनामा राख्नु।
Hallelujah. Come, come. Go ahead. Hallelujah.
उहाँले अन्य भाषामा बोल्नुहुन्छ, उहाँले अन्य भाषामा बोल्दै प्रार्थना गर्नुहुन्छ, अन्य भाषामा बोल्दै प्रार्थना गर्नुहुन्छ। यदि इङ्ग्लिस बोल्नुभयो भने मैले त्यसलाई उल्था गरिदिनेछु भन्ने छु, नत्र उहाँले आफै प्रार्थना गर्दै जानुहुन्छ, अगाडि बढ्नुहुनेछ।
Now, many times while I'm ministering to these people, I'm going to be speaking in tongues.
धेरै जसो समयमा मैले प्रार्थना गर्दै गर्दा सबै मैले अन्य भाषामा प्रार्थना गर्ने गर्दछु।
So if I'm speaking in tongues,
यदि म अन्य भाषामा प्रार्थना गर्छु भने
Vishnu will not be interpreting.
मैले त्यो अन्य भाषा उल्था गर्दिनँ।
If I speak in English, Vishnu will interpret.
अनि यदि उहाँले इङ्ग्लिस बोल्नुभयो भने उहाँले के भन्नुभएको हो त्यो कुरा म तपाईँहरूलाई बताइदिनेछु।
So if he's not interpreting, just know that I'm speaking in tongues.
मैले यदि उल्था गरेको छैन भने यदि यो जान्नुहोस् कि उहाँले अन्य भाषा बोल्दै हुनुहुन्छ।
Hallelujah, hallelujah, hallelujah. We will want fewer people up here at a time because these are blocking.
अब यो दुईजना चाहिँ अहिले एकछिन हटिदिनु होला।
That's come, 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 come.
अलि यता आउनुहोस् तपाईँ।
I'm saying in the future, in the future.
या अब अर्कोचोटि आउँदा चाहिँ अलिक थोरै आउनु होला, यहाँ बस्नुहोस्।
Oh, come here, come here, right here, right here.
आउनुहोस् यहाँ आउनुहोस्।
In Dambro, O grande, e, bramo to frataste. Many times you will see ministers immediately lay hands on people.
धेरै जसो समयमा तपाईँहरूले देख्नुहुन्छ कहिलेकाहीँ सेवकाई गर्ने व्यक्तिले झ्याप्पै हात राखिहाल्छन्, प्रार्थना गर्न सुरु गर्छन्।
In the New Testament it said, be slow to put your hands on people.
नयाँ करारमा हात राख्नलाई केही धैर्य गरेर सोच भनेर लेखेको छ।
So if the Holy Spirit tells me to or moves me to touch somebody, I will.
यदि पवित्र आत्माले मलाई कसैले गरेर छुनुहोस्, हात राख्नुहोस् भन्नुभयो भने म गर्नेछु।
And you will see that I will touch them in different places based on what the Holy Spirit is moving me to do.
तपाईँले देख्नुहुन्छ मलाई फरक फरक शरीरको फरक ठाउँमा मैले छोएको हुन सक्छु त्यति बेला पवित्र आत्माले भनेअनुसार।
And if the Holy Spirit does not move me to touch them,
यदि पवित्र आत्माले मलाई छुनलाई भन्नु भएन भने अनि म छुदिनँ,
then I will not. Because it's not me that's doing the work.
किनभने त्यो काम गर्ने आफै म होइन, मैले गर्ने होइन।
It doesn't matter if I touch you or not.
यदि मैले छोएँ कि छोएन भन्ने कुराले अर्थ राख्दैन।
It is the Holy Spirit that does the work.
त्यो पवित्र आत्मा हो, पवित्र आत्माले काम गर्नुहुन्छ।
Many times I will have somebody about 4 meters away fall under the power of the Spirit,
कहिलेकाहीँ मैले यहाँ सेवा गर्दा गर्दा 4 मिटर 5 फिट पर मान्छे त्यहीँ ढल्ने गर्दछ।
or they will begin to experience the power of the Spirit,
पवित्र आत्माको शक्ति यहाँ भइरहेको घुमिरहेको त्यो मान्छेले थाहा गर्ने गर्छन्, तर तिनीहरू मेरो नजदिकै आउनुपर्छ भन्ने छैन।
and they are not even close to me. So putting my hands on somebody does not mean that it's doing any work.
यहाँ मैले हात राख्दै गर्दा चाहिँ काम हुने नत्र नहुने भन्ने त्यस्तो कुराले केही अर्थ राख्दैन।
Being led by the Spirit is what works.
अनि हामी जसरी आत्माको बहावमा जान्छौँ त्यसै गरी आत्माले काम गर्नुहुन्छ।
Hallelujah. Mato se ge, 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 bando, o, gran, je, de, so, a, shana, mase, fre, entu kisanda, e ro, koma, sa, amoshke bende fish.
In the Old Testament,
पुरानो करारमा
when they were dedicating the temple,
जब तिनीहरूले मन्दिर परमेश्वरमा समर्पण गर्दै थिए, अनि सोलोमन राजाले बनाएको मन्दिर,
Solomon's temple, it said that the Spirit was so heavy in that place
त्यो ठाउँमा परमेश्वरको महिमा यति धेरैको उपस्थिति भयो कि
that the priests could not stand to minister.
पुजारीहरू खडा हुन सकेका थिएनन्।
Hallelujah. So he was just yielding to the power of the Holy Spirit.
परमेश्वरको आत्मामा उहाँले आफूलाई समर्पण गरिदिनु भएको थियो, पवित्र आत्मामा।
And the Holy Spirit knows what he's doing with this man.
अनि पवित्र आत्मालाई थाहा छ उहाँले के गर्दै हुनुहुन्छ आत्मामा।
So we'll just let the Holy Spirit minister.
हामी पवित्र आत्मालाई स्वतन्त्र छोडिदिनेछौँ, उहाँले नै सेवकाई गर्नुहुनेछ।
Hallelujah. Glory, glory, glory.